म पनि शिक्षक हुँ, तर मैले यस्ता शिक्षक देखिनँ।
यस्ता शिक्षक कस्ता कस्ता
मैले यस्ता कसलाई भन्छु भने जसले ऐन बनाउने काम अहिले आएर बनेको र अहिले मात्रै हो। केपी शर्मा ओलीभन्दा पहिले कोही प्राइम मिनिस्टरहरू थिएनन्।
राजाको पक्षमा अहिले किन जनमत बढ्दो छ?
कसले भन्यो जनमत?
के तपाईहरु बल प्रयोग गरेर हो?
कसले भन्यो जनमत बढ्दैछ?
बल प्रयोग एयरपोर्टमा देख्नु भएन, फागुन 25 गते कति मान्छे उत्रेका थिए स्वागतमा? त्यो त एउटा झलक हो भन्छन् मान्छेहरू।
यस्तो यस्तो
This is the one of the trailer.
Trailer हो त भने त फाइनल गरे हुन्थ्यो नि त आन्दोलन।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सुदूरपश्चिम प्रदेश सभाको सदस्य पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलसँग आज म संवाद गर्दैछु। वास्तवमै नेकपा एमाले सम्मिलित यो सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ। करिब 9-10 महिनाको यो समय कालखण्डलाई आज समीक्षा गर्ने प्रयास गर्नेछौँ र विशेषतः सरकारलाई लिएर सडकदेखि सदनसम्म, सत्ता पक्षदेखि प्रतिपक्षसम्म आज नेकपा एमाले र त्यसको नेतृत्व अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको टार्गेट अहिले जसरी प्रहार सुरु भएको छ यो के हो? यसरी हेर्दा अहिले सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली कङ्ग्रेसका कैयौँ नेताहरूले यो सरकार फेरबदलको चर्चा समेत बजारमा गर्न थालिसकेको अवस्था छ। यस्तो परिस्थितिमा हालसालै ब्याङ्कक भ्रमणपछि फर्किसक्नुभएका कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रेड कार्पेट समेत बिछ्याइएको सवाल छ। यस्तो परिस्थितिमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले मिडियाका अगाडि, केही सञ्चारकर्मीका अगाडि भने सरकार तलमाथि नहुने तर्क दिए तापनि के सरकारको स्थायित्व र यसको भविष्य अड्कलबाजी या यसको फरकास्टिङ भनौँ या यसको प्रेडिक्सन गर्न सकिन्छ सकिन्न? जसरी अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार फेल भइसकेको र राष्ट्रिय सहमतिको सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्नुपर्ने जिकिर जसरी गरिरहनु भएको छ, के यो सत्ता गठबन्धन तलमाथि कसका कारणले हुन सक्छ या प्रचण्डको यो दाउ पेज के हो? यो सँगै विशेषतः अहिले सङ्घीयताको प्र्याक्टिसको यो प्रयास जसरी आज आम जनताले अनुभूति गर्न पाउनु पर्थ्यो त्यो हुन सकेन कि भन्ने आभास देखिन्छ। प्रदेश सरकारसँग पर्याप्त बजेट छ, तर त्यो बजेट कार्यान्वयनमा खासै उपलब्धि हुन सकेको छैन। तथापि अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहको काम गराई ठिकठाक देखिन्छ, तर के त्यतिले मात्रै प्रदेशका जनता खुसी छन्? र विशेष गरी यो व्यवस्थासँग जोडिएका आज कैयन प्रश्नहरू खडा भएका छन्। खास गरी राजावादीहरू भनिरहनु भएको छ, अब यो देशमा एक किसिमको कम्प्रोमाइज गर्नुपर्छ, नयाँ सहमति गर्नुपर्छ, जहाँ राजा सहितको डेमोक्रेसी गर्नुपर्छ, अर्थात् संवैधानिक राजा फर्काउने कुरा पनि छ। यो सवाललाई आज कोट्याउने प्रयास गर्नेछु। म नेकपा एमालेका नेता पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद र नमस्कार।
मानेज्यू, अब वास्तवमै जुन पब्लिकले अपेक्षा गरेको थियो यो सरकारबाट, विगतमा 6 महिना, 3 महिना, 2 महिना कुन दिन कुन सरकार ढल्छ त्यसको कुनै भविष्य देखिँदैन थियो।
हजुर
आज यता छ, भोलि उता छ, गार्ल्याम गुर्लुम सबै प्रदेश ढल्थ्यो। तर तपाईहरुले महसुस गर्नुभयो दुई ठुला दल मिल्दा अब यो देशमा स्थायित्व हुन्छ, संविधान संशोधनका केही मुद्दाहरू एजेन्डाहरूलाई पनि तपाईहरुले अगाडि सार्नुभयो। तर पुग्दा नपुग्दा यो 9 महिना पिरियड, अब यो नेपालमा एउटा रोग जस्तो पनि देखिन्छ, 9 महिना पुग्यो कि त्यो सरकार ढाल्ने विगतदेखिको एउटा ट्रेन्ड देखिन्छ। मानेज्यू,
हजुर
के अहिले यो सरकार फेरबदलको समय चलेको हो या 82को सुरुवातसँगै यो सरकार ढाल्ने जसरी बजारमा चर्चा चल्दैछ,
हजुर।
एमाले सरकार ढल्ने बजारको हल्ला हो कि साँच्चीकै यसका पछाडि केही कारण तपाईँ देख्दै हुनुहुन्छ, या जसरी अहिले बजारमा र्युमर चलिरहेको छ यो सरकार ढल्छ ढल्छ अब भोलि भोलि, यो के हो यो?
सबभन्दा पहिले त हार्दिक धन्यवाद यस्तो प्रश्न गरिदिनु भएकोमा। मूलत संसदको संरचना हेड काउन्ट गरेर हुन्छ र तपाईँलाई चाहिँ क्लियरली थाहा छ कि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर र सँगमा अन्य घटक दलहरू समेत झन्डै झन्डै दुई तिहाईको नजिकमा छन्।
र मूलत सरकार बन्नका पछाडि यो देशमा भइरहेको एनार्की, यो देशमा भएको खास गरेर हिजोका दिनमा धक्का, क्रमभङ्ग, छलाङ र महाविपत्तिका कथित नायक प्रचण्डको पथ जो सत्ताका लागि जे पनि गर्न तम तयार र एउटा गणितीय इक्वेसन देखाएर मसँग म्याजिक अङ्क छ भनेर चाहिँ मतलब हिजोका दिनमा खेल्दै आउनुभएको स्थिति र त्यसले डग एन्ड the बोनको खेल उहाँले खेलेको कुराहरू आम जनताले बुझिसकेपछि, आम राजनीतिक पार्टीहरूले बुझिसकेपछि स्थिरताका लागि मुलुकमा स्थिरता, सुशासन र त्यति मात्र होइन समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूर्णता प्रदान गर्नका लागि नै अहिले वर्तमान सरकार बनेको हो। यो प्रपोजल स्वयं अहिले सत्ता गठबन्धनमा रहनुभएका पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाजीको प्रस्तावमा उहाँले पनि हिजोका दिनमा यो डग एन्ड the बोनको खेलमा प्रचण्डबाट आजित भएर र अब यो मुलुकलाई स्थिरता चाहिन्छ, यो मुलुकलाई सुशासन चाहिन्छ, यो मुलुकमा गुड गभर्नेन्स मात्रै होइन, नीतिगत रूपबाट जो नीतिगत रूपबाट चाहिँ आज बिचौलियापनहरू चाहिँ हिजोका दिनमा देखिए त्यो नीतिहरूलाई स्पष्टताका साथमा अगाडि बढाउने सवालमा अनि भिजन्स, दूरदृष्टिलाई, राष्ट्रको दूरदृष्टिलाई चाहिँ मतलब हामीले एउटा निश्चित फ्रेमवर्कमा चाहिँ भएर अगाडि बढ्नुपर्छ र इलेक्सनमा चाहिँ हामी भोलिका दिनमा छुट्टा छुट्टै पार्टीहरू आफ्नै मेनिफेस्टोसहित छुट्टा छुट्टै लड्नेछौँ। यो पटक पटकको यो जुन हामीले गठबन्धनको एक्सर्साइज र जसमा सानसाना दलहरू कहिले पपुलिस्टहरू उफ्रिने, कहिले चाहिँ दरबारको दरकार देख्ने र भगवानको पुकार गर्नेहरू चाहिँ मतलब चिच्याउने र त्यो 240 वर्षीय राजतन्त्रबाट निजात पाएको नेपाली जनता जसले सार्वभौम सत्ता जनतामा निहित गरायो, जसले सङ्घीयता ल्यायो, जसले सङ्घीयता मात्र होइन सङ्घीय लोकतन्त्रको संरक्षणका लागि चाहिँ निरन्तर अघि बढ्यो, जसले समावेशिताको मुद्दाहरूलाई ल्यायो र गणतन्त्रतर्फको दिशाबोधलाई चाहिँ अगाडि बढाउने एउटा सङ्कल्पसहित एउटा नयाँ संविधान बनायो। त्यो संवैधानिक प्रावधान जसको प्र्याम्बलमा अहिले पनि हामीले अपरिवर्तनीय धाराका रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सन्दर्भमा केही विषयवस्तुहरूलाई चाहिँ हामीले अपरिवर्तनीय धाराहरूको रूपमा, जसमा सार्वभौम सत्ता जनतामा निहित रहने कुरा सबभन्दा महत्त्वपूर्ण विषयको रूपमा राखियो। र विगतमा दरबारले के गर्यो भन्ने बारेमा हामीले टाढा जानु पर्दैन।
त्यो विषयमा म आउँला राहुल सर, त्यो जुन तपाईँले विषय कोट्याउन खोज्दै हुनुहुन्छ यो विषयमा म एकैछिनमा प्रवेश गरौँला, खास गरी राजावादी आन्दोलनमा।
मैले त्यस कारणले चाहिँ यस कारण ठिकै छ, यस कारण
यो अहिले जुन सत्ता कोलिसनको विषय छ, यो कोलिसन फेरबदलको चर्चा जुन बजारमा छ, जस्तो कङ्ग्रेसभित्रैबाट स्वयं प्रधानमन्त्रीको कार्यशैलीप्रतिको आलोचना, यो रवैया, यो जुन आलोचना कङ्ग्रेसभित्रबाट जस्तो शेखर कोइराला गगनजीहरू भनिरहनु भएको छ, आधारभूत विषयमा पनि कम्प्रोमाइज गर्ने सवालमा हामी तयार छैनौँ, यदि टाई पर्नु पो त्यस्तो परिस्थिति आइपऱ्यो भने हामी सत्ताभन्दा बाहिर निस्किन सक्छौँ है भनेर उहाँहरू थ्रेट गरिरहनु भएको छ नि, यो के हो?
हजुर यसमा कुनै सत्यता छैन।
यसको पछाडिको यो भाषा के हो
अब त्यो भाष्य त उहाँलाई नै सोध्नुहोस् के हो, तर किनभने जबसम्म उहाँको नेता
देउवाजी?
देउवाजीले चाहिँ एयरपोर्टमा आउने बित्तिकै पनि त्यहाँ उहाँको अभिव्यक्ति आइसकेको छ कि there is no conflict amongst the two big coalition partners. यो सत्ता चाहिँ अहिले पनि उहाँले 84सम्म यही गठबन्धन जान्छ भनेर चाहिँ उहाँले नै आफूले अभिव्यक्ति दिइसक्नुभयो। त्यसकारण इन्टरनल कुराहरूका सन्दर्भमा जहाँ तपाईँ भन्नुहुन्छ भने सत्ता सञ्चालनमा रहेका पार्टनरहरूमा पहिले फेथ एन्ड ट्रस्टलाई बिल्डअप गर्ने कुरामा त्यो पाटोमा मैले एक्सर्साइज गर्नु पर्दैन, एमाले बोल्नुपर्ने आवश्यक छैन। त्यो बोल्ने कुरा चाहिँ त्यहाँ चाहिँ सत्ताको दोस्रो पार्टनरले नै आफ्नो भित्रको कुराहरूलाई अब
किन आलोचना भइरहेको छ तपाईँको अध्यक्षको, सम्माननीय प्रधानमन्त्रीको?
मैले यहाँसँग निवेदन
सत्ता गठबन्धनभित्रैबाट आलोचना विरोध हुनु भने त यो त
होइन, तपाईँले
केही छ, केही पाक्दैछ खिचडी भन्ने होइन।
आलोचनाका पार्टमा चाहिँ तपाईँ हेर्नुहुन्छ के यो देशलाई समृद्धितर्फ लानु आलोचनाको कुरा हो?
तपाईँ देख्दै हुनुहुन्छ आज।
होइन, कुलमान हटाउने सवालमा आलोचना भयो, शिक्षकहरूको यत्रो आन्दोलन छ, सरकारले सम्बोधन गरेन भन्ने विषय भयो, कैयौँ मन्त्रीहरूलाई हटाउनु भयो, ती मन्त्रीहरूले अहिले सडकमा बोल्न सुरु गर्नुभएको छ, विभिन्न मिडियामा बोलिरहनु भएको छ। तपाईँकै पार्टीको एकजना मन्त्री उहाँले जिम्मेवारीबाट राजीनामा दिनुभयो। यी यावत प्रश्नहरू र कैयौँ प्रश्नहरूलाई आज कोट्याउने हो भने सरकारको पर्फर्मेन्सलाई लिएर पनि त आलोचना भएको छ नि त, खास गरी उहाँको कार्यशैली, जस्तो गभर्नर नियुक्तिको सवालमा, भिसीको अहिले ग्याप भएको सवालमा हेर्नुहोस् न, घटनाक्रमले के बताइरहेको छ कि यो पपुलिस्ट रूपमा काम गरिरहनु भएको छ, पपुलारिटीको रूपमा, या उहाँ चाहिँ डिक्लाइन भइरहनु भएको छ तपाईँको अध्यक्ष?
अब यहाँसँग निवेदन, यहाँहरूले चाहिँ पहिले कुरा केमा हेर्नुपर्छ भने भिजन्समा हेर्नुपर्छ, दूरदृष्टिका रूपमा देशको समृद्धिका बारेमा उहाँले के काम गर्नुभयो भन्ने कुरालाई चाहिँ पहिले आकलन गर्नुहोस्। आज नेपाली जनताको पर क्यापिटा इन्कम हिजोको तुलनामा कहाँ पुगेको छ त्यसलाई हेर्नुहोस्। आज नेपाल चाहिँ आज सुरुङ मार्गको युगमा चाहिँ प्रविष्ट भएको कुरा, जसलाई चाहिँ हिजो गफाडी गफ भन्थे, आज त्यहाँ कहाँ पुग्यो मुलुक हेर्नुहोस्। आज तपाईँ धरहरा ठड्याउने कुरालाई चाहिँ आज धरहराका बारेमा र राष्ट्रिय सम्पदाहरूको संरक्षणका सवालमा चाहिँ गरेका कामहरूलाई चाहिँ हेर्नुहोस्। आज 4 लेन 6 लेन सडकहरू आज नेपाल भित्री भित्री तौरबाट चाहिँ नेपाल परिवर्तित नेपालको दृष्टिगोचर चाहिँ हुने बेला आउने बेला प्रसव पीडामा छ नेपाल, छटपटीमा छ, किनभने बन्दैछन् इन्फ्रास्ट्रक्चर्सहरूमा चाहिँ हामी डेभलपमेन्टको क्षेत्रमा हेर्नुहोस्। आज हामी टुरिज्म र ट्रेडको सवालमा चाहिँ हामी बिस्तार बिस्तारै चाहिँ बामी सर्दै गएको, आफ्नो इकोनोमीलाई रेसिस्ट गर्ने कुरामा चाहिँ बिग्रेको भत्केको चाहिँ मतलब इकोनोमिकल कन्डिसन्सहरूलाई चाहिँ आज ल्याएर पुनर् उत्थानतर्फ चाहिँ हामी बढ्दै गइरहेको चरणमा आउने यसमा चाहिँ भनौँ न कतिपय ठाउँमा भएका जुन जुन अवस्थाहरू परिवर्तन भएन भन्ने किसिमको आरोप थियो। त्यो के योभन्दा पहिले त सरकारमा अरू अरू थिए, तर त्यो सरकारलाई चाहिँ बनाउँदाखेरि बिग्रेका भत्केका कुराहरूलाई चाहिँ फेरि पुनः टाइलिङ एन्ड पाइलिङ, टाइल र पाइल गर्ने कुरामा चाहिँ टाइम त लाग्छ।
आज पब्लिकले खोजेको के हो राहुलजी, तपाईँ त मुख्यमन्त्री पनि रहनुभयो, अहिले जुन पब्लिकमा देखिएको एक्सपेक्टेसन छ नि सुशासन गर्ने सवालमा, गुड गभर्नेन्सको सवालमा सरकार फेल भएको हो के हो?
अब गुड गभर्नेन्सकै पार्टमा चाहिँ म यो कुरालाई कदापि मतलब म स्वीकार गर्न सक्दिनँ। तपाईँले देख्नुभयो आज चाहिँ मन्त्रीले सानो एक दिनका चाहिँ सानो गल्ती गर्ने बित्तिकै हामीले मन्त्रीहरू आउट गरेका छौँ। प्रदेशमा त तपाईँले अस्ति सुन्नुभयो नि, सुदूरपश्चिम प्रदेशमा पनि त्यही भयो,
अलिअलि अडियो काण्ड आयो,
अडियो काण्डै गयो, मन्त्री गयो। त्यसै गरेर चाहिँ माथि पनि अब कुनै पनि व्यक्तिका बारेमा तपाईँहरूलाई चाहिँ भित्रिया पक्षहरू त तपाईँ बढी ज्ञाता हुनुहुन्छ, मैले धेरै आफ्नै मुखले बोल्न जरुरी छैन। को मान्छे बाहिरिए के सरकारमा रहेका दलले नेकपा एमाले चाहिँ तपाईँको मन्त्री हटाउनुहोस् भने हो र? त्यो त उहाँकै भित्रबाट आएको डिमान्ड हो, होइन? उहाँकै मन्त्रालय छ, उहाँको क्याबिनेट मन्त्रीको मुनतिर रहेका मन्त्रीहरूका बारेमा चर्चा चाहिँ हामीले ल्याइदिएको होइन बाहिर, होइन? अनि त्यसै गरेर चाहिँ अब शिक्षा
उहाँ त अहिले के भनिरहनु भएको छ कान्छारामजी भने, जो मन्त्रीबाट बर्खास्तीपछि ओली सरकार नढाले भने सुखै छैन, कङ्ग्रेस पतनको दिशामा जान्छ, यो ओलीलाई ढाल्नै पर्छ भनेर उहाँ त अहिले बोलिरहनु भएको छ।
उहाँले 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 के बोले भन्ने भरमा चाहिँ ढल्ने भए त आउने बित्तिकै शेरबहादुरज्यूले किन किन अर्को अभिव्यक्ति दिनुभयो त? उहाँले ढालेर उहाँ
सरकार ढाल्ने कुरा फेरि राहुलजी तपाईँ जतिको कुटनीतिको राम्रै ज्ञाता हुनुहुन्छ तपाईँ, अब यो फेरि विज्ञ व्यक्तित्व पनि हो तपाईँ, प्राज्ञ व्यक्तित्व, राम्रो अध्ययनशील व्यक्ति हो तपाईँ। हेर्नुहोस्, तपाईँको अगाडि मैले फेरि धेरै भनिरहनु पर्दैन। त्यो राजनीतिमा एउटा कुरा बाहिर बोलिन्छ, अर्को कुरा भित्र हुन्छ, केही कुरा सिन हुन्छ, केही अनसिन हुन्छ, त्यो तपाईँलाई थाहा छ। तर प्रचण्डजीले आफ्नो संसदीय दलको बैठकमा
हजुर
देउबाजीले मलाई फोन गर्नुभयो, केही छ, उहाँ फर्केपछि छलफल हुन्छ भनेर उहाँ सङ्केत गरिरहनु भएको छ। तपाईँ भनिरहनु भएको छ सरकार ढल्दैन। प्रचण्डजी पटक पटक किन भनिरहनु भएको छ? यदि ढल्दैन भने उहाँ किन यो बरबराइरहनु भएको छ या किन यो स्टेटमेन्ट गरिरहनु भएको छ?
प्रचण्डलाई सत्ताभन्दा बाहिर बस्ने आदत परेको छैन यस बिचमा।
ए
उहाँ त सित्तैमा पाएको मान्छे हो नि। 90वटा सिटहरू पनि त्यति बेला देशमा उनलाई मूल प्रवाहीकरण गर्नको निमित्त एउटा द्वन्द्वबाट चाहिँ ग्रस्त भएको दललाई गर्दाखेरि सित्तैमा प्राप्त गरेका 90 सिट हुन्। उहाँले त्यो भोल्युमलाई चाहिँ कसरी क्यास गर्नुभयो हामी देखिरहेका छौँ। आज पनि तपाईँ मैले बोलेको कुरा होइन, रञ्जित रेजीले बोलेका कुराहरू मिडियामा आउँदैछन्, बाहिर आउँदैछन्, किन आज इन्डियन मिडिया आफै बोल्दैछ। त्यसकारण उहाँका बारेमा मैले धेरै बोल्नु जरुरत छैन, किन He is already known by each and everybody in this very country.
होइन, ओलीजीबाट इनफ हो, उहाँलाई आउट गरौँ भनेर उहाँ बोलिरहनु भएको छ, सार्वजनिक रूपमा त्यो स्टेटमेन्ट गरिरहनु भएको छ, भाषण गरिरहनु भएको छ।
उहाँलाई त ओलीको नाम नलिकन उहाँलाई चाहिँ खाना पच्दैन। दिनमा 10 पल्ट ओलीको नाम लिनुपर्छ। अब ओलीलाई आफ्नै पार्टीबाट सत्ताच्युत गर्ने मान्छेलाई ओली सत्तामा जाँदाखेरि के त्यो सुपाच्य हुन्छ र?
मलाई त धोका भयो, सँगै मर्ने, सँगै बाँच्ने, सँगै स्वर्ग नर्क कुरा गर्ने मान्छे धोका दियो भनेर त्यो पीडाबोध त उहाँमा देखिन्छ राहुल सर।
होइन।
तर के प्रचण्डले यो सरकार ढाल्न सक्नु होला? देउवाजीलाई त उहाँले रेड कार्पेट अझ एउटा होइन डबल डबल, बाहिर बसेर हुन्छ कि भित्र बसेर हुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यही किसिमको चाहिँ छ भनेर उहाँले अफरै गर्नुभएको छ नि,
यो उहाँका लागि अब दिवा स्वप्न बाहेक के होइन। यो उहाँले चाहिँ सरकार ढाल्ने त परै जाओस्, सरकारको कुनै एउटा पखेटा पनि हल्लाउन सक्नुहुन्न, छैन।
सम्भावना छैन। अब उपरान्त कुनै समय कम्युनिस्टहरूको बिचको ध्रुवीकरण या पोलराइज हुँदाखेरि प्रचण्डसँग कुनै गठबन्धन भविष्यमा, तपाईँले आज जुन भन्नुभयो उहाँसँग कुनै पनि त्यो सम्भावना छैन, दिवा सपना हो भनिरहँदा भविष्यमा राजनीतिमा हुन सक्ने, अब फेरि राजनीतिमा एभ्रिथिङ is possible हेर्नुहोस्।
राजनीतिका कुराहरूलाई चाहिँ गर्दाखेरि चाहिँ के हो भने जबसम्म इथिकल कुराहरू, वैचारिक रूपको कुराहरू, विचारधारात्मक कुरा, इथिकल कुरा, मोरल इथिक्सका आधारमा पोलिटिक्स हुन्छ। एक मागले जाडो जाँदैन। त्यसकारण उहाँ चाहिँ करेक्सन गर्ने मान्छे हो कि होइन भनेर चाहिँ हामीले त उहाँको खुट्टी उचालेदेखि नै देखिसक्यौँ नि। यो त शङ्काको कुरा के आयो भने whether he is a communist or not
ए उहाँ कम्युनिस्ट हो होइन, अब शङ्का गर्ने ठाउँ आयो।
हो होइन। अब किन शङ्का आयो? त्यो त पुरा मिडियाले सर्वाङ्ग उहाँलाई त नग्न पारिसक्नुभयो। मैले बोलेको कुरा होइन। छिमेकी देशमा पालित पोषित उहाँलाई चाहिँ हामीले नेपालभित्र पेनिट्रेट गरेको भनेर त छताचुल्लो गर्ने गरी चाहिँ बाहिर आइसक्यो। त्यस कारण उहाँ कम्युनिस्ट मुभमेन्टको मान्छे हो भनेर चाहिँ अब पत्याउनु पनि गाह्रो चिज भयो।
अब त फेरि एकचोटि अब यो सत्ता फेरबदल भयो भने फेरि त्यो डाक बडाबडको अवस्था यताबाट तान्ने यताबाट त्यो खेलबाट आजित छ है जनता।
त्यो अहिले हुँदै हुँदैन।
आज फ्रस्ट्रेसन जुन पब्लिकमा देखिन्छ नि, के कारणले तपाईँलाई के लाग्छ?
यसो सुन्नुहोस्, पहिलो कुरा के हो भने अहिले आएर यो सो कल्ड फ्रस्ट्रेसन क्रिएट गरिएको चिज पनि छ बाहिरबाट।
सो कल्ड
आज fake war, hybrid war, capital flight जस्ता हामीमाथि भइरहेका इन्कन्भेन्सनल वार नेपालभित्र किन भयो भन्ने कुरा तपाईँ हामीलाई क्लियरली थाहा छ। त दुईटा ठुला ग्रुमिङ इकोनोमिजहरू नर्थ र साउथमा रहेका छन्।
हो,
त उनीहरूलाई चेक गर्ने हिसाबले र उनीहरूका इन्ट्रेस्टहरू बिचमा भएको नेपाललाई कसरी आफ्नो पोल्टोतिर पार्ने भन्ने कुराहरू चाहिँ अरू साथीहरूले गर्दैछन्। हामी के भन्दैछौँ भने हामी आफ्नो असंलग्न परराष्ट्र नीतिका आधारमा हामी चल्छौँ। हाम्रो लागि दुइटैका छिमेकी सम्बन्धहरूलाई चाहिँ प्यारलली हामी साथ साथमा लिएर हिँड्छौँ। हामी आफ्नो इन्ट्रेस्ट, राष्ट्रिय इन्ट्रेस्टमा चाहिँ हामी चाहिँ हाम्रो इन्ट्रेस्ट अनुसारले सबैसँग हामीले खुला रूपमा चाहिँ अगाडि बढ्नको निमित्त हामी आह्वान गर्दछौँ। हामी कसैसँग मित्रता बढी, कसैसँग शत्रुता राख्न चाहँदैनौँ।
तपाईँलाई लाग्छ यो जुन तपाईँले भन्नुभयो सो कल्ड रूपमा चाहिँ यो बाहिरबाट गरिएको एउटा निराशाको खेती हो होइन, तपाईँ यो भनिरहनु भएको छ, तर के त्यति मात्रै हो?
यस खेती हो। तपाईँलाई यसमा होइन,
सरकारहरूको पर्फर्मेन्सको सवालमा पोलिटिकल पार्टीहरूप्रतिको देखिएको त्यो निराशा हेर्नुहोस् या जनताको त्यो, अब मैले त्यो शब्द प्रयोग नगरौँ, घृणाको स्तर जस्तो देखिन्छ, के कङ्ग्रेस, एमाले, माओवादी यी तीन मेजर दलको पर्फर्मेन्स नहुँदा आज यो निराशा हो या संविधानका कारणले?
मैले यहाँसँग निवेदन गरेँ, यस्तो कुरालाई पनि तपाईँ हामीले अलि बुझ्नु हुँदैन। कोही बाहिरबाट आएर यो देश बनाउँदैन। देश बनाउनलाई यहीँका राजनीतिक शक्तिहरूले बनाउने हो। र त्यसमा एउटा चिज के हो भने अलिकति धेरै पेनिट्रेसन बाहिरबाट हो। अनि हाम्रो धरातलीय यथार्थ, हामी नेपालका बासिन्दा हौँ, आज पनि लिस्ट डेभलप्ड कन्ट्रिज मध्येका एक हौँ। हामीले आफ्ना गोलहरू निर्धारण गर्दाखेरि एसडिजिजको भरमा चाहिँ हामीले आफूलाई ग्रुम गर्नुपर्नेछ। नेसनल इन्डिकेटर्सका भरमा छ, लोकल इन्डिकेटर्सका भरमा हामीले आफूलाई अगाडि बढाउनु छ। हाम्रा त समस्याहरू चाहिँ विभिन्न चरणमा विभिन्न तहका छन्। त हामी आजै यसलाई युरोप देख्ने जुन प्रवृत्ति हो, यहाँबाट मान्छेहरूको पलायन, त्यो पलायन भएका मान्छेहरूले त्यहाँका फेसिलिटिजहरू देखेर चाहिँ आज नेपाललाई परिकल्पना गर्दाखेरि उनीहरूले हामी कहाँ छौँ भन्ने धरातलीय यथार्थ नहेरिकन एकैचोटि चाहिँ युरोप नै बन्नुपर्छ भन्ने अवधारणा लिनुभयो। र त्यसमा पनि विदाउट भिजनका कुनै गन्तव्य छैन, कुनै प्रोग्राम छैन, कुनै दृष्टिकोण छैन, कुनै विचार, सङ्गत विचार र सङ्गठनात्मक सिद्धान्त छैन, तर चाहिँ हाहुको भरमा एउटा चाहिँ प्रोपगन्डाको राजनीति गर्नेहरू आज देशभित्र भित्रिए र उनीहरूले के गरे त अब देखिहाल्नु भएको छ। त्यो
तपाईँ समस्या अरूमा किन देखिरहनु भएको छ? म अचम्म यो मानिरहेको छु, समस्या तपाईँहरूभित्र छ, अरूलाई किन दोष दिनुहुन्छ राहुल सर?
समस्या छ नै होइन। समस्या सुन्नु न,
जस्तो आज पब्लिकबाट के छ समस्या, कसमा छ? तपाईँहरूको घरभित्र छ, अर्थात् एमालेमा छ। समस्या कहाँ छ? कङ्ग्रेसभित्र छ। समस्या कहाँ छ? माओवादीभित्र छ। अर्थात् पब्लिकमा देखेको निराशा के हो भने व्यवस्थालाई केही छिटपुट रूपमा आक्रोश होला सर, म आउँला यो विषयमा आउँदैछु बिस्तारै।
ठिक छ,
तर के पोलिटिकल पार्टीहरूले यो 17-18 वर्षको डेमोक्रेसी आइसकेपछि हामीले ल्याएको यो लोकतन्त्रपछि दलहरूले जनतालाई जे दिन्छु भनेर वचनबद्धता बाचा गरिएको थियो, सपना बाँडिएको थियो, दियौँ त? तपाईँलाई लाग्छ त्यो?
सुन्नु, त्यसो भए के राजतन्त्र ठिक हो भन्नु खोज्नुभयो?
मैले राजतन्त्र कुरा गरेँ सर,
एकछिन, के त्यसो भए चाहिँ गणतन्त्र बेठिक हो भन्नु खोज्नुभयो?
मैले समस्या कहाँ छ भने र के सोधेँ मैले तपाईँलाई?
मैले त्यसैलाई भन्नु छु।
मैले के भन्दैछु भने यो 17-18 वर्ष जब जनताले तपाईँहरूलाई नासो दिए, लिनुहोस् तपाईँहरू सम्हाल्नुहोस् यो लोकतन्त्र नामको चाहिँ हाम्रो सार्वभौम यो अधिकार राख्नुहोस् र जनताबाट निर्वाचित भएर तपाईँहरू शासन गर्नुहोस्, संविधान बनाउनु भयो, ठिक छ।
ठिक हो।
तर आज पब्लिकमा चुलिँदो यो निराशाले के सङ्केत गर्दैछ भने यी पोलिटिकल पार्टीलाई दिएको जिम्मेवारी काम पुरा भयो त? मेरो प्रश्न।
यसो सुन्नुहोस्, यस बिचमा चाहिँ भएका परिवर्तनलाई चाहिँ पहिले दृष्टिगत गर्न सक्नुपर्छ। हिजो एउटा तपाईँसँग मिडियामा यसरी कुरा गरेर मैले केही राजतन्त्रका विरुद्धमा बोल्ने बित्तिकै अब मलाई चाहिँ सिधै यहीँबाट उठाएर लगिन्थ्यो, तपाईँ जस्ता साथीहरूलाई पनि लगिन्थ्यो। त प्रेस स्वतन्त्रता थिएन, अभिव्यक्तिको स्वतन्त्रता थिएन। आज इन्फ्रास्ट्रक्चरमा आज यस्ता हाइवेहरू चाहिँ एउटा हाइवे थियो, आज चारवटा हाइवे, पाँचवटा हाइवे मतलब हामी देखिरहेको छौँ। पूर्व पश्चिम राजमार्ग मात्रै एउटा थियो, तर आज हुलाकी सडक हेर्नुहोस्, माथि चाहिँ मतलब तपाईँ पुष्पलाल लोकमार्ग हेर्नुहोस्, मदन भण्डारी लोकमार्ग हेर्नुहोस्, होइन? आज चाहिँ गाउँ गाउँ कनेक्टिभिटी, क्रस बोर्डर कनेक्टिभिटीका हिसाबले चाहिँ हामी कसरी गइरहेछौँ। आज विकास र समृद्धिका आयामहरू एकै दिनमा ओभरनाइट चाहिँ विकास चाहिँ हुँदैन, तर इन्फ्रास्ट्रक्चर बनिसकेपछि यो सम्बन्धहरूको कडीमा चाहिँ हामी मतलब आफ्ना छिमेक सम्बन्धहरूलाई चाहिँ मतलब अझ मजबुत पार्दै लग्दैछौँ, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ हामी बढाउँदैछौँ। र आज विकास र समृद्धिको रेसियो पर क्यापिटा इन्कमको हिसाबले अस्पतालका फेसिलिटिजहरू, अस्पतालमा चाहिँ एउटा जिल्लामा चाहिँ मान्छे चाहिँ एउटा मात्र अस्पताल, त्यो पनि विदाउट डक्टर्सहरूको एउटा चाहिँ मैले नै देखेको सुदूरपश्चिम, म बैतडीमा जन्मिएको मान्छे, एउटा अहेबले चलाएका अस्पतालहरू थिए। आज चाहिँ गएर चाहिँ हामी मतलब कमसेकम त्यो समृद्धिका आयामहरूलाई इन्फ्रास्ट्रक्चरली मजबुत
तपाईँ भनिरहनु भएको छ सब कुरा भइरहेको छ, हुँदैछ, त निराशा किन त?
हुँदैछ।
केही पनि भएन, यो देश बनेन, बनाएनन् नेताहरूले, दलहरूले केही गरेन,
निराशा छ, तर यही मात्रै, यो मात्रै सफिसियन्ट होइन, मान्छेको अपेक्षा बढी छ सबैको। किनभने आज ग्लोबल कम्पिटिसनमा चाहिँ हामी छौँ, डिजिटल वर्ल्डमा चाहिँ गएको छौँ,
पब्लिकको अपेक्षा बढी छ, हाम्रो डेलिभरी त्यति हुन सकेन हो।
एआईको जमानामा आइसक्यौँ हामी, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यौँ। त त्यस कारणले त्यस अनुसारले हामीले आफूलाई अपडेट गर्न जरुरी छ र त्यसका लागि इकोनोमी, हाम्रो इकोनोमी जुन तहसनहस भएको इकोनोमी, जो कोभिड-19ले पनि हामीलाई तहसनहस बनायो र त्योभन्दा पहिलेको स्थितिलाई पनि हामीले हेर्दाखेरि त्यसलाई फेरि त्यसलाई त्यसको पुनरुत्थानतर्फ लागेका छौँ।
तपाईँलाई लाग्दैन अहिलेका पोलिटिकल पार्टी र यो सिस्टमप्रतिको वितृष्णा बढेको छैन भन्ने हो तपाईँको बुझाइ?
एउटा चिज के भने कुन सिस्टम हो त यसभन्दा नवीनतम संसारभरिमा कुनै अर्को यसभन्दा नयाँ सिस्टम के छ? आज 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 मैले त्यही भनिसकेँ, मैले या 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 दरबार पहिले दरबार थियो, दरबार भएका कतिवटा संसारभरिमा अहिले पनि देशहरू छन् र ती सबै चाहिँ एकदमै गजबले काम गरेका छन् कि।
जस्तो यो सङ्घीयताको सवालमा प्रश्न त आयो, सङ्घीयता तपाईँ त सांसद हो छन्,
अनि 240 वर्षसम्म राज्य गरेका मूर्तिहरू फिर्ता, युनेस्कोका मूर्तिहरू फिर्ता आइरहेको तपाईँ आफै देख्दै हुनुहुन्छ, तिनै दरबारहरूले बेचेका।
समस्या के हो त? जस्तो आज पब्लिकमा देखिएको निराशाको जुन ग्राफ बढ्दो छ, यसको मतलब जुन पब्लिकहरूले अहिले भन्नु भएको छ, तपाईँहरूकै नेताहरूले पनि भनेको सुनिन्छ, फर्स्ट लेयर अर्थात् अहिलेको जो भूपूर्व प्रधानमन्त्री भनौँ, अब धेरै यसमा टिका टिप्पणी गर्नु छैन, भूतपूर्व प्रधानमन्त्रीहरूले रिटायरमेन्ट हुँदा या उहाँहरूले रिटायर हुँदा के समस्या समाधान हुन्छ?
निराशाको यस महातिर कति वर्षका थिए? मैले उदाहरण दिएँ तपाईँलाई, मलेसियाका महातिर कति वर्षका थिए? वर्षले चाहिँ मतलब नेतृत्व म्याचुरिटी प्राप्त आउने, भर्खर भर्खर आउने युथहरूले मात्रै संसार बदल्न सक्छन् भन्ने कुरा पनि होइन।
होइन, निराशाको एउटा प्रतीकको रूपमा आज कारण त कज त उहाँहरूलाई पनि देखाइन्छ नि।
तर त्यसमा चाहिँ हामी आज समावेशिता कसले ल्यायो?
सङ्घीयताको सबभन्दा मूल पार्ट जहाँ चाहिँ मतलब हामीले युथ्सहरूको, महिलाहरूको, जनजातिहरूको, उत्पीडित समुदायहरूको समावेशिता चाहिँ ल्याएर आएछौँ। त हो, अपेक्षाकृत रूपबाट उनीहरूका सबै कुराहरू चाहिँ अझै पुरा भएका छैनन्। त्यसलाई चाहिँ अघि बढाउनकै निमित्त हिजो अस्ति पनि तपाईँले देख्नुभयो देशभरिका युथ्सहरू, युथ सेलिब्रेसन, त पोलिटिक्समा युथ्सको आगमनलाई चाहिँ निषेध गर्ने होइन, उनलाई इन्ट्री दिने हो। त त्यसैका लागि चाहिँ एनदर नेपाल is possible
तपाईँहरूले गरेको यो युथ सेलिब्रेसनको पनि त विरोध त भयो नि, किन भयो थाहा छ?
विरोध त गर्छ नि, विरोध त सबै चिजको हुन्छ, किन भयो
सत्तामा तपाईँहरू हुने अनि सडकमा पनि तपाईँहरू, यो त सुहाएन नि, यो त शोभनीय भएन नि, यो त गाई जात्रा भएन र भने योभन्दा हास्यास्पद के हुन्छ गाई जात्रा?
होइन? त्यो सडकमा सेलिब्रेसन पनि यो कहीँ सडक हो र? त्यो सडक नै होइन, मान्छेले बुझाइयो। सेलिब्रेसन भने सेलिब्रेसन हो नि। सेलिब्रेसन त हामीले कमसेकम welcome गरेका हौँ हाम्रो चाहिँ सिस्टमलाई, पोलिटिकल सिस्टमलाई। हामीले के कसैका विरुद्धमा गएर कसै कहीँ ढुङ्गा हान्यौँ कि, कसैले के रक्सीका बोतल लुटेर ल्यायौँ कि, कसै मान्छेको जिउँदै हत्या गऱ्यौँ कि, कुनै ठाउँमा
40-50 लाख उत्रिनुहोस् भनेर तपाईँको प्रधानमन्त्री अध्यक्षले उर्दी गर्नुभएको थियो,
50 लाख 50 लाख कसैले भन्यो, कसले भन्यो त्यसो?
50-60 हजार भनौँ न अब त, ल ठिक छ, त्यति उतार्छु भन्नुभएको थियो, आए कति आयो त्यहाँ?
त्यो तपाईँहरूले देख्नु भएको छ नि, कति आएछन् नि, आएका मान्छेहरूलाई त आए नयाँ नयाँ मैले कति भनेर मैले काउन्ट गर्ने केही आवश्यकता।
कति आए? कति भन्नु न, टेन्टेटिभ भन्नु न, टेन्टेटिभ अनुमानित।
मूल कुरा के हो भने सबभन्दा पहिले चिज त्यसमा युथहरूको पार्टिसिपेसन कस्तो भयो भन्ने भए युथहरू आए त, युथ थिए नि।
युथ थिए, तपाईँ युथ हो, तपाईँ पनि जानुभयो, तपाईँ युथ हो त, तपाईँ
मैले त भने होइन, मलाई हामीले आफ्नो कार्यक्रम मेरा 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 नयाँ युवा
40 वर्ष मुनिका युथहरूलाई आउनुहोस् भनेर तपाईँहरूका पार्टीका कार्यकर्ता बाहेक बाहिरको पब्लिक गयो, युवा गयो,
मैले यहाँसँग निवेदन गरेँ। सबभन्दा पहिले हामी दुईटा जेनेरेसनहरू, एउटा ओल्ड जेनेरेसन and next gen, next जेनलाई उतार्नको निमित्त मैले त्यहाँ प्रविष्ट हुनुले उनलाई उत्साह हुन्छ। मैले उनलाई उनीहरूको चाहिँ उत्साह निराशामा चाहिँ उनलाई परिवर्तन गर्ने, मैले उत्साहित गर्ने हो। त्यसकारण हामीहरूले हुनु भनेको त ए हाम्रा गार्जियन्सहरू हामीसँग छन् है, अतीतको सम्मान
तपाईँहरूलाई यो लाग्यो कि म्याक्सिमम् त्यहाँ चाहिँ भिड देखाउनुपर्छ भन्ने भएर जानुभयो नि।
त्यस्तो होइन, अतीतको सम्मान, वर्तमानको क्रियाशीलता र भविष्यको सुनिश्चितता खोज्ने काम हो। तीन काम गर्ने हो। तपाईँले अतीतको जगमा उभिएर आफ्नो वर्तमान खोतल्नुहुन्छ र वर्तमानले भविष्यलाई निर्धारित गर्छ। त्यसकारण यो तीन काम चाहिँ सँगसँगै हुने कुरा हो। बिना बुवाले छोरो जन्मिन्छ?
बुवा त चाहियो, त्यो जिन तयार हुनु पर्यो।
बुवा चाहियो त बुवाले चाहिँ मतलब एजुकेट गर्छ आफ्नो छोरालाई, एजुकेट मात्र गर्दैन, उसलाई योग्यतम बनाउँछ।
हो
त योग्यतम बनाउने अभियानमा उहाँलाई सहायकको भूमिकामा चाहिँ हामीहरू पनि त्यहाँ आयो देखियौँ, उहाँहरूलाई चाहिँ इन्करेज गऱ्यौँ।
होइन, मेरो प्रश्न मात्र के भयो भने तपाईँहरू सत्तामा हुनुहुन्छ, डेलिभरी गर्नुहोस्, किन सडकमा आउनुहुन्छ, यो आलोचना मात्र, किनभने सरकारमा हुने पार्टी त सडकमा आउने होइन मात्रै हो क्या सर मेरो भनाइ।
मैले अहिले पनि डेलिभरीमा तपाईँहरूसँग भनौँ, सुरुङ मार्गको युग नेपालमा खुल्यो, छै हुनै सक्दैन भनेको थियो। विन्ड एनर्जी भइसक्यो, सोलर एनर्जी, अल्टरनेटिभ एनर्जीको कुराहरू चाहिँ हामी गर्दैथ्यौँ। आज हामीले चाहिँ आफ्नो गाउँ आफै बनाउँदेखि 51मा सुरु गरेका थियौँ। आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पूर्णता प्रदान गर्ने अभियानतर्फ आज मुलुक अग्रसर हुँदैछ। त त्यसमा हर्डल्स त होला नि, तपाईँ चाहिँ एक थरी पुल एन्ड पुस त हुन्छ नि।
ठिक छ,
त अपोजिसनले को काम चाहिँ पुस गर्ने कुरा हो, हामीले पुल गर्ने काम हो।
होइन ठिक छ, मैले भने तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारमा पनि, सरकारमा भएको पार्टीले सकभर सडकमा नआओस्, किनभने तपाईँहरूले डेलिभरी दिने ठाउँमा हुनुहुन्छ, जनताले अपेक्षा गर्ने तपाईँहरूबाट हो, तपाईँहरूले दिनुपर्छ।
यस हामी सडक
सर मैले यहाँनिर तपाईँलाई प्रश्न राखेँ,
मैले हजुर
अहिले जसरी बाहिर एक तब्का यो देशमा सबैभन्दा बढी टार्गेट एमालेलाई गरिरहेको छ, 84मा एमालेलाई परास्त गर्नुपर्छ, एमालेलाई करप्सनको करप्टेडको एउटा ट्याग लगाइन्छ, तथापि म यसको अब भन्दिनँ, तर अब कैयौँ काण्ड भनिन्छ क्या, काण्ड काण्ड भन्छ नि, त्यो काण्डहरू जोडेर हेरिन्छ, त्यसको सत्य तथ्य छानबिन गर्ने त निकाय छ, तर बाहिर आएपछि त्यो विषय काण्ड बनेर ट्याग लगाइन्छ।
हजुर ठिक छ।
एमाले माथिको प्रहारलाई कसरी हेर्नु भएको छ? के साँच्चीकै एमाले भ्रष्ट पार्टी हो? एमाले माफियाको पार्टी हो? एमाले के साँच्चीकै जनहित विपरीत राष्ट्रघाती पार्टी हो? किन टार्गेट गरिन्छ, किन एमाले माथि प्रहार भयो?
जो काण्डै काण्डका प्रकाण्ड छन् तिनै प्रकाण्डहरू आज जेल यात्रा गरेका छन्। सरकारी ठगी गर्ने मान्छेहरू, सहकारी ठगी गर्ने मान्छेहरू जेलमा छन्। सबभन्दा पहिले साइबर वार उनीहरू नै गर्छन्। कति छन् मान्छे? पहिलो कुरा चाहिँ के हो भने fake news, fake war, cyber वारका मार्फतबाट हिजो अस्ति नै देख्यौँ हामीले युवाहरू आएको देख्दाखेरि पोजिटिभ जब चाहिँ एकदमै भाइब्सहरू आउन थाले, युवाहरूका अभिव्यक्तिहरू आउन थाले, त्यसलाई डिफ्युज गर्नलाई 15 मिनटका बिचमा एउटा साइबर वार गरियो र त्यो साइबर वार गर्ने फेक आइडिजहरू युज गरेर त यो फेक आइडिजले युज गरेर एमाले भ्रष्ट हो भने त एमाले त जेलमा हुनुपर्ने, त एमालेका मान्छेहरू जेलमा को छन्?
किन भनिन्छ भने मेरो प्रश्न।
होइन, भन्न त यो त के हो भने अपोजिसनलाई त के हो भने अपोजिसनलाई त अरू के गर्न सकिन्छ, कसरी झार्न सकिन्छ भन्ने एउटा यो गलत प्रवृत्तिहरूलाई चाहिँ आज झाँगिएका छन्। त्यस कारणले यसमा चाहिँ के हो भने राम्रो काम गर्न खोज्दाखेरि राम्रो काम गर्नेका पछाडि मान्छे पर्छन्, किन फेरि त्यसले हामी आत्तिया पनि छैनौँ, हामी मात्तिँदैनौँ पनि। हामीलाई चाहिँ मूलत के हो भने हाम्रो डेस्टिनेसन समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूर्णता प्रदान गर्ने नै हो। त्यस कारणले यसलाई पनि फिडब्याकको रूपमा लिइरहेको छौँ। What are they saying, के भन्दैछन् त भन्या कुरा यहाँ जब हामीमाथि आक्रमण बढी हुन्छ, अपोजिसनले बढी मतलब आक्रमण गर्न थाल्छ, त्यसको अर्थ के हुन्छ भने we are in the right track.
एमाले भनेको भ्रष्टहरूको पार्टी हो भनेर भन्ने हो।
जब धेरै हुन थाल्छ त्यति बेला हामी फेरि रिथिङ्क गर्छौँ।
तपाईँलाई लाग्दैन तपाईँको अध्यक्षमाथि बढी नै प्रहार भयो लाग्छ लाग्दैन?
त्यो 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 हाम्रो अध्यक्षमाथि प्रहार हुने एउटै कारण हो कि उहाँ जे गर्नुहुन्छ ठिक बाटोमा चाहिँ अगाडि बढ्नुहुन्छ। तपाईँले देख्नु भएको छ नि, उहाँ जे बोल्नु भएको छ, जे गर्नुभएको छ, आज उहाँमाथि एट्याकका पछाडि उहाँको जुन इन्टरनेसनली हाइट पोलिटिकल सिनारीमा चाहिँ उहाँले चाहिँ ग्राफको हिसाबले उहाँ धेरै अगाडि बढिसक्नुभयो।
ठिक गरिरहनु भएको छ ग्राफ?
उहाँले चाहिँ गरेका कामहरू, उहाँ बोलेका कुरालाई पुर्याउने मान्छे हो नेता हो भन्ने देखिन थाल्यो। उहाँ राष्ट्रीयता, राष्ट्रिय स्वाधीनता, स्वाभिमानका लागि चाहिँ एकदमै आफ्ना सबै स्वार्थहरूलाई चाहिँ त्यागेर चाहिँ मतलब 60 साल चाहिँ ठिङ्ग उभिने नेतृत्व, उहाँले बोलीको ठेगान भएको मान्छे हो भन्ने।
बोलीको ठेगान छ प्रधानमन्त्रीज्यूको लाग्छ?
अफकोर्स
उहाँका बोलीहरू सुन्नु भएको छ नि, तपाईँ त अब पार्टीको कार्यकर्ता हो, अब तपाईँले त हेर्नुहोस् पहेँलोलाई पनि के जाति भने जस्तो अब त्यो भनिदिनु होला, फेरि अब त्यो मैले के भन्नु।
सबै उहाँले जे बोल्नु भएको छ त्यो गर्नुभएको छ।
तर मैले एउटा कुरा यहाँ जान्न चाहेको, यो टिचरहरूको आन्दोलनलाई खिसीटिउरी गरिरहनु भएको छ, कैयन विषयमा उहाँ बोल्नुहुन्छ, शिक्षकहरूको लगातारको यो 24-25 दिन भयो सर,
तर राजनीतिमा अरू हजुर,
यो उहाँहरूका मागलाई कसरी हेर्नु भएको छ? यो विषयलाई व्यवस्था इक्जामहरू सरेको छ, पोस्टपोन्डहरू भएका छन्, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएको भनिएको छ, धेरै कुराहरू छ। यसमा शिक्षक मात्रै जिम्मेवार हो या राज्य पनि यसको चाहिँ एउटा पार्ट हो, के हो?
म तपाईँलाई सबभन्दा पहिले के बताउँ भने नेकपा एमाले शिक्षकै शिक्षकले बनेको पार्टी हो। पहिले म नै शिक्षक हुँ,
हो
म पनि शिक्षक हुँ, तर मैले यस्ता शिक्षक देखिनँ।
यस्ता शिक्षक कस्ता कस्ता?
मैले यस्ता कसलाई भन्छु भने जसले ऐन बनाउने काम अहिले आएर बनेको र अहिले मात्रै हो। केपी शर्मा ओलीभन्दा पहिले कोही प्राइम मिनिस्टरहरू थिएनन्। त्यो बेलामा चाहिँ यो आउने बित्तिकै नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने बित्तिकै कति वर्ष भयो आज? 7 वर्षभन्दा बढी भइसक्यो। त यसभन्दा पहिले त्यसका लागि पनि अभ्यासहरू चलेका छन्। उहाँ बनाउँदैन भनेर भन्नुभएको छ र उहाँले एउटा चिज उहाँले गर्नुभयो कि रिजल्ट चाहिँ आउटकम दिनुहोस् प्लिज सरहरू। त्यसलाई खिसीटिउरी भन्ने, it is the truth, सत्य कुरा हो। आफूले चाहिँ त्यसमा मैले के भन्नु खोजेँ भने कि त्यो टिचरहरूलाई कुनै इन्फिरियरिटी कम्प्लेक्समा चाहिँ लानुको निमित्त होइन, उहाँलाई इन्करेज गर्ने कुरा हो। वास्तवमा भन्नु खोजेको के हो भने तपाईँहरू चाहिँ आउटकम दिनुहोस्।
तपाईँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ, हेर्नुहोस् तपाईँ मुख्यमन्त्री हुनुभयो, अपकमिङ अब मुख्यमन्त्री पनि हो, भावी तपाईँको मुख्यमन्त्री पनि हो।
राज्यले
तपाईँलाई सम्भवतः लाग्छ यो इन्टरभ्यू हेरिरहेका सुदूरपश्चिम जो आन्दोलनमा सरिक हुनुहुन्छ, घरमा हुनुहुन्छ, ती टिचरहरूले हेर्दै हुनुहोला, के राजेन्द्र लिङ्गदेन आज टिचरको अगेन्स्ट हो?
मान्छेका मुख हेरेर कुनै निर्णय गर्नु हुँदैन। नीति बनाउने भनेको कुरा राष्ट्रका पक्षमा चाहिँ नीति बनाउने हो।
त्यही त उहाँहरूले उठाएको माग हामी स्थानीय तहमा जाँदैनौँ भन्नुभएको छैन, तर केही त्यसमा चाहिँ उहाँहरूका चाहिँ चित्त दुखाइ छ, कन्फ्लिक्ट छ, संविधानसँग त्यो करेक्सन गरिदिनुहोस्, ऐन ल्याइदिनुहोस्, हामीलाई थाहै गरिदिनुहोस्, हाम्रा भरण पोषणका सवालमा हामीले पाउने सेवा सुविधालाई थपिदिनुहोस्, निजामती कर्मचारी सरहका थायी टिचरहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, मागहरू पुरा गर्न सकिन्न।
तर उहाँले उठाएका त्यसलाई डायलग, त्यो त डायलगको सवाल हो, डिस्प्युटको सवाल होइन नि।
पटक पटक धोका भएको छ, यसपटक तपाईँहरू ब्याक नहुनुहोस् भनेर प्रचण्डजीले भन्नुभयो, शिक्षकहरू ब्याक नहुनुहोस्।
त्यो त नानी प्रचण्ड आज त्यो आन्दोलनमा सङ्घर्ष समितिको संयोजक बनाइएका मान्छे प्रचण्डको धारबाट चाहिँ भएका मान्छे छन्।
अब
म त सिधै भन्छु। त्यस कारण आन्दोलनलाई चाहिँ मतलब हामीले के हो भने यसलाई चाहिँ नेगोसिएसनको कुरा हो नि। तपाईँ चाहिँ ट्रेड युनियनको आन्दोलनमा के हो, नेगोसिएसन होइन ट्रेड युनियन आन्दोलन। त नेगोसिएट गर्दाखेरि चाहिँ सरकारले यदि म त्यो ल्याउँदैन भने भए पो बेठिक हुन्थ्यो। सरकारसँग बरु चाहिँ उहाँहरूको नेतृत्वले गएर चाहिँ प्रधानमन्त्रीले बोलाउनु भयो, शिक्षा मन्त्रीले हिजो बोलाउनु भयो, गेटमा पास आएन भनेर चाहिँ फिर्ता जानुभयो। पास पुरा ल्याएर चाहिँ मतलब आएर देखाएको तपाईँलाई अहिले छापिएकै छन् आज। होइन, अर्थात् के यसको अर्थ के हो? मूल कुरा कहाँ हो भने इमान्दारी, निष्ठापूर्वक हामीले शिक्षा ऐनमा शिक्षा ऐनमा भएका खामीहरूलाई चाहिँ बदल्नुपर्छ, ठिक हो।
उहाँहरूलाई विश्वासै लागेन, पटक पटक धोका पाएपछि कसरी विश्वास गर्छ मान्छे?
कसले विश्वास बिना विश्वास
तपाईँहरूले विश्वास गर्ने भए त वार्ता सफल भइसक्थ्यो। आज त उहाँहरू कार्यस्थल फर्केर पढाउन लागिसक्नुहुन्थ्यो।
संसारमा बिना विश्वास चाहिँ केही पनि हुँदैन। विन विन एप्रोचको कुरा हो नि, विन विन एप्रोचमा जानु पर्यो। विन विन एप्रोचमा जाँदाखेरि चाहिँ वार्तामा नआइकन होइन, विन विन एप्रोचमा जाँदाखेरि सरकारसँग संवाद नै नगर्ने
उहाँहरूको एक सूत्रीय माग छ अहिले। उहाँहरूको बटम लाइन भनेको बस ऐन ल्याइदियो हामी घर जान्छौँ, गोजीमा हाल्छौँ हामी घर जान्छौँ, हामीलाई ऐन पास गरिदिनुहोस् हामी घर जान्छौँ भनेर।
के भन्नु? ऐन त बन्दैछ, तपाईँलाई थाहा छ 40वटा 42वटा बुँदा बाँकी थिए, अरू सबैमा त छलफल भएर चाहिँ मतलब अगाडि बढिरहेको छ। लास्ट चाहिँ 40-42 बुँदामा चाहिँ अहिले पनि छलफल चलिरहेको छ, भित्र संसदीय समितिमा छ, संसदीय समितिमा ऐन छ, अनि उहाँ पेस नै हुन सकेका छैन। सदनमा पेस हुनु पर्ला, टेबल संसदमा टेबल हुनु पर्ला, संसदमा टेबल भएपछि सदनमा आउँछ। अनि त्यति बेलामा बरु चाहिँ मेरा डिमान्ड, हाम्रा डिमान्ड यी हुन् भनेर चाहिँ कलेक्टिभ डिमान्ड चाहिँ यो चिजलाई चाहिँ लगेर चाहिँ टेबलमा चाहिँ राखेर, अब सबै चिज त मैले भने जस्तै त्यो सबै चिज हुँदैन।
अहिले त मान्छेले के भन्न थाल्यो भने शिक्षक विरोधी पनि एमाले अध्यक्ष ओली, डाक्टरहरू पनि आन्दोलनमा छन्, डाक्टर विरोधी पनि ओली, कर्मचारी विरोधी पनि ओली, ड्राइभर विरोधी पनि ओली, सबै विरोधी ओली भइहाल्छ क्या अहिले।
हो डक्टरहरूलाई यहाँ सुन्नुहोस्, यहीँ बताएँ, यहाँ मैले भने डक्टरहरूको मागका सन्दर्भमा 8औं तहको दिनुहोस् भनेर चाहिँ प्राइभेट नर्सिङ होम्सहरूमा के अरे मेडिकल कलेजमा पढाउने डक्टरका आए, त्यो त निर्णय भइसकेको छ, किन कार्यान्वयनमा गएन? सरकारले त ओके भनेको छ। त्यो त प्राइभेट सेक्टरका नर्सिङ के अरे मेडिकल कलेजले गरेका कुराहरूलाई होइन उहाँहरूले आन्दोलन, मैले त्यस कारण के भने यो आन्दोलनको भुरी हुन्डरी ल्याउने कतै यो यही कन्सपिरेसी त होइन, कहीँ केपी ओली विरुद्धको कन्सपिरेसी भन्ने यसले चाहिँ देखिन्छ।
हामीले त केही पनि पाएन भने आन्दोलन भइसक्यो। हेर्नुहोस्, इमर्जेन्सी बाहेक सबै ओपिडीहरू अहिले त सेवा बन्द गरिसक्नु उहाँहरूले। हेर्नुहोस् त,
किन केपी ओलीले काम गर्दैछन्, काम गर्न नदिने अनि राष्ट्रको समृद्धिका आयामहरूमा चाहिँ अगाडि बढ्न नदिने, राष्ट्रलाई चाहिँ मतलब अझै डिफङ्क्ट राख्ने, कसैको पेनिट्रेसनका भरमा चाहिँ मतलब कहीँ मान्छे चलिरहेको त होइनन् कि भन्ने शङ्का अब हुन थाल्यो।
ए जे सडकमा छ यी मान्छेहरू परिचालित हुन्।
कहीँबाट परिचालित हुन सक्छन् कोही केही मान्छेहरू, मैले सबै होइनन्, सबैलाई भने
ठिक छ सर, जे सिनेरियो र पोलिटिकल एक्टिभिटिजहरू जसरी यो घटनाक्रम विकसित हुँदैछ, घटनाक्रम जसरी विकसित हुँदैछ नि, कि त्यसमा राजा खोजिरहेको समयले
आयो भन्दैछ नि हामीसँग। दरबारको दरकार र भगवानको पुकार त उहिले छोडे मान्छेले, यो देशले छोड्यो, संविधानले छोड्यो। यो देशमा चाहिँ के सुनिता नमिता काण्ड घटाउने, अब के मूर्ति बेच्ने, के अझै चाहिँ मतलब कोत पर्व भण्डारखाल पर्व र चाहिँ मतलब दरबार नरसंहार चाहिँ फेरि निम्त्याउने,
त्यस्ता काण्ड भएको छैन।
के चेलीबेटीहरूको अस्मिता, के चेलीबेटीहरूको अस्मिता दरबारले लुट्ने, दरबारहरूले लुट्ने, दरबारहरूले चेली।
निर्मला काण्डहरू लगायतका कैयौँ काण्ड त लोकतन्त्रमा पनि भएका छन्, अपवादका काण्ड बाहेक त किन सडकमा मान्छेहरू उत्रिन थाले, राजा देश बचाऊ, के हो यो?
यो के हो भनेर चाहिँ तपाईँ देख्नु, जहाँ जहाँ कसका कसैका फोटोहरू पनि आएछन् नि। मेरो देशको संविधानमाथि प्रहार, यो देशको संविधान हामीले बनाउने कि त हामीले बनाएको संविधान चाहिँ कसै अरूलाई मन नपरेका कारणले चाहिँ मतलब यो समस्या उत्पन्न गराउन खोजिएको त होइन कि? यो तपाईँ देख्दै हुनुहुन्छ नि।
अनि राजाको पक्षमा अहिले किन जनमत बढ्दो छ?
कसले भन्यो जनमत, कसले भन्यो जनमत बढ्दैछ?
के तपाईँहरू बल प्रयोग गरेर हो? बल प्रयोग एयरपोर्टमा देख्नु भएन, फागुन 25 गते कति मान्छे उत्रेका थिए स्वागतमा? त्यो त एउटा झलक हो भन्छन् मान्छेहरू, this is the one of the trailer.
यस्तो यस्तो Trailer हो त भने त फाइनल गरे हुन्थ्यो नि त आन्दोलन, किन सक्नु भएन त? अस्ति गरेकै आन्दोलनमा देखियो नि त कति को को मान्छे छन् भनेर देखियो नि, ती राजाकै मान्छे थिए कि अरू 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 कोही पनि थिए भनेर पनि देखियो नि। पेनिट्रेटेड मान्छे।
जनताले चाह्यो भने
जनताले चाह्यो भने त जनताको कुरा, जनताले आफ्नो सार्वभौमसत्ता, जनताले आफ्नो
दलहरूको विकल्प या भनौँ, फेरि जनताले पनि के सोचिरहेको अहिले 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 जस्तो राप्रपा या पब्लिकली उठेको विषय भने संवैधानिक राजा राखौँ न, संवैधानिक उही 47तिरको खोपीमा राख्ने, खोपीतिर राखिँदैन, खोपीमा
त्यो हाम्रो सुदूरपश्चिममा एउटा उखान छ, डौराका मुर्दा कबैना उठ्ठा।
या
हाम्रो सुदूरपश्चिमको उखान हो यो। मैले चाहन्थेँ मेरो बुवा अहिले यहाँ हुन्, मेरो बुवा बितेर गइसक्नु 49 सालमा चाहिँ फर्किँदैन, यो सबैलाई थाहा छ।
अब स्वर्गवास भएको मान्छे त फर्किँदैन।
नफर्किने चिजका बारेमा यो अनाहकको ब्रेन स्टर्मिङ गर्नुको आवश्यकता छैन। मेरो बुवा यहाँ भइदिए हुन्थ्यो भनेर मैले सोच्न सक्थेँ,
तर आज पब्लिकमा एउटा सोझो राजा कि राष्ट्रपति भन्यो भने के जवाब आउँछ देख्नु भएको छ?
के होइन के
किन यस्तो यस्तो परिस्थिति किन आयो? राजा कि राष्ट्रपति भन्दा किन राजाप्रतिको एक किसिमको क्रेज किन?
त्यो सुन्नु न, त्यो कसले त्यो फेक मिडियालाई किन हेर्नुहुन्छ? फेक वारलाई चाहिँ, यो हाइब्रिड वारलाई किन हेर्नुहुन्छ? आम जनताका घर दैलोमा सोध्नुहोस् न, जानुहोस् न यहाँ काठमाडौँको भ्यालीमा होइन।
त्यही हो, यसका लागि के गर्ने? रेफरेन्डममा जाउँ न त भन्ने छ नि त अहिले त। अहिले जनमत सङ्ग्रहमा जाउँ।
मैले तपाईँलाई के को रेफरेन्डम चाहिएको छ यो देशमा आवश्यक किन?
राजा कि राष्ट्रपति, राजा कि गणतन्त्र,
2000 46 सालको आन्दोलनले संवैधानिक बनाएको राजा, म संवैधानिक हुन्न भनेर चाहिँ हाम फालेको राजा त जनताले फालेका हुने, आफै छोडेर भागेको हो नि, होइन?
राजालाई जनताले फालेकै हो त,
फालेको त, नफालेर हो त संविधान, नयाँ संविधान बनेको।
त्यो त जालसाजी हो, फ्रड हो भन्छ नि मान्छेहरू, झुक्काइयो रे क्या,
फ्रडहरूले हरेक चिजलाई फ्रड देख्छन्।
बाहिर एउटा गरियो कागज, भित्र गएर अर्को गरियो, धोका दिइयो, मैले त त्यत्तिकै।
होइन, अहिले पनि सामन्तवादका अवशेषहरूका रूपमा रहेकाहरूका लागि त्यो राजा चाहियो होला उनलाई। मान्छेको दिमागको सामन्तवाद चाहिँ नगएका मान्छेहरूको हकमा हो त्यो काम लाग्ने। आम जनताले आफ्नो सार्वभौम सत्ता संविधानमा उल्लेखित भएको सार्वभौम सत्ता मलाई चाहिँदैन भन्छ। तपाईँ आफै के भन्नुहुन्छ? तपाईँ आफ्नै भन्नुहोस् न, म तपाईँलाई सोध्छु, तपाईँ सार्वभौम नेपाली नागरिक बन्न उचित हुन्छ कि राजा?
म त डेमोक्रेसीको विकल्प छैन भनिरहेको छु, तर यो भनिरहँदा फेरि डेमोक्रेसी डेमोक्रेसी जस्तो भएन भने हामीले संविधानमा बाँध्ने एउटा
यस, that's all, त्यही त हो। होइन, डेमोक्रेसीमा आएका खामीहरूलाई संशोधन, सुन्नु न,
मोनार्कीलाई पनि त हामी बाँध्न सक्छौँ, कन्स्टिट्युसन मोनार्की पनि राख्न सक्छौँ सर, चाह्यो भने।
त्यो त्यसको कुनै औचित्य छैन।
तपाईँहरूले चाहनुभयो भने पोलिटिकल पार्टीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो र सिचुएसन त्यस्तो बन्यो हामीले भने कन्स्टिट्युसनमा बाँधिने मोनार्की राख्न सक्छौँ हामी।
त्यो प्र्याक्टिस भएर आइसकेको कुरा हो। मैले अघि भने डरका मुर्दा कबै नै उठ्छ भनिसकेँ मैले, त्यो त आइसकेको कुरा हो।
अनि त्यो हुँदैन भने किन भनिरहनु भएको छ? ल ठिक छ, मान्ने तपाईँले भन्नुभयो हुँदै हुँदैन, जब मान्छे बितिसकेको मान्छे, मरिसकेको मान्छे फेरि आउँदैन भनिरहनु भएको छ भने किन पब्लिकले भनिरहेको छ कि आऊ आऊ
46 सालपछि यो त के हो भने भयौना भन्ना नम्बर
तर्साउने
यहाँ तर्साउनलाई चाहिँ मतलब तर्साउनलाई चाहिँ आएका म भूतमा त विश्वास गर्दैन, तर चाहिँ भूतमा विश्वास गर्नेहरू त्यो भूतमा विश्वास गर्नेहरू नै भूत खोजिरहेका हुन्।
भूत छ छ है छ। सर अन्तिम प्रश्न यहाँलाई, तपाईँ प्रदेशको मुख्यमन्त्री पनि रहनुभयो, एक थरी र एक आज एउटा बहस छ यो देशमा, के हामीले ल्याएको यो सङ्घीयता
हजुर हजुर हजुर।
आवश्यक थियो थिएन, यसको समीक्षा हुँदैछ, यो हाम्रा निम्ति अब ठिक छ कि छैन, यसलाई खारेज गरौँसम्मका आवाजहरू उठिरहेको छ। तपाईँ सङ्घीयताको पक्ष भएर नै सम्भवतः लाग्छ प्रदेशको सांसद हुनुहुन्छ, पक्कै पनि तपाईँले त अब यसको पक्षमा वकालत गर्नु नै हुन्छ होला, तर यो जनमत किन बढेर गइरहेको छ कि यो देशमा सङ्घीयता अभिशाप भयो, यो हाम्रा निम्ति चाहिँ घाँडो भयो, यसलाई हामीले चाहिँ खारेज गर्नुपर्छ, यो के हो?
यो सुन्नु न, नेपाल डिगेनफिल्डको थ्योरीबाट ग्रसित भएको ठाउँ हो, जहाँ मैले पहिले पनि भने कि पेनिट्रेसन धेरै छ, बाह्य हस्तक्षेप धेरै छ। तपाईँ एउटा हामी ठुलो हाइड्रो पावर चाहिँ बनाउन सुरु गर्नुहोस्, पेट्रो डलर्सवाला मान्छे यहाँ आएर चाहिँ हुँदैन बनाउने मान्छेहरू जन्माउँछन्, ती सर्टेन हुन्छन्। तर बाहिर जुन इम्प्याक्ट आउँछ त्यो इम्प्याक्ट त मतलब बाहिर अर्को देखिन्छ। त्यस कारणले सङ्घीयता आवश्यक छ। आज चाहिँ सिंहदरबारमा पहुँच नभएका मान्छेहरू आज कमसेकम आफ्ना वडा वडामा चाहिँ आफ्नो आफ्नो सबै राइट्सहरू प्राप्त गर्दैछन्।
प्रदेशको काम के छ, के गर्यो यसले?
हजुर,
जस्तो स्थानीय छ उसमा अधिकार छ, केही अधिकार सीमित छन्, केही जोइन्टली छ, उसँग छ, एक्सक्लुसिभ रूपमा उसले काम गर्न सक्ने एक्जिक्युटिभ केही पावरहरू उसँग छ। तर मलाई एउटा कुरा, प्रदेशसँग के छ, प्रदेशले के गर्यो, किन वितृष्णा बढ्यो, यो प्रदेश चाहिँ कामै छैन किन भयो?
प्रदेशले तपाईँलाई कसले भन्यो भने 9% of the total budget, देशका कुल बजेटको 9% मात्रै प्रदेशमा जान्छ, 9%। अनि केन्द्रले र चाहिँ तल सेयर गर्ने बजेटको भोल्युमलाई निकाल्नुहोस्, 100%मा 9% घटाउनुहोस्, अनि प्रदेश खर्चिलो भयो। मैले भनेको कुरा होइन, एक्सपर्ट्सहरूलाई सोध्नुहोस्। अनि
तपाईँहरूको व्यवस्थापन बाहेक नेता पाल्ने काम भयो क्या सर?
अनि
सङ्घीयताको यो मोडालिटीमा जुन हामीले यो प्रोभिन्सहरू राख्यौँ, यो चाहिँ भनेको नेताहरू, तपाईँहरू जस्तो नेतालाई चाहिँ सेटलमेन्टका निम्ति बनाइएको एउटा प्रावधान हो भन्ने छ क्या।
अर्को अर्को म भन्छु, म यहाँसँग अहिले अर्को भन्छु, मैले यहाँ चाहिँ जानकारी गराएँ। आज इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा प्रदेशले गरेका कामहरू हेर्नुहोस्।
त्यति के गर्यो भन्ने मैले तपाईँसँग जान्न चाहेको विषय हो नि।
है, मैले त्यसै कारणले भनेको छु कि आज सडक सञ्जालको सवालमा, आज हाइड्रो पावरहरूको प्रोडक्सनको सवालतिर चाहिँ मैले अन्य अन्य ठाउँहरूमा आज इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, आज सोसियल यो डेलिभरी, रिसोर्स मोबिलाइजेसनको क्षेत्रमा पनि चाहिँ मतलब केही अधिकार बाँधिया छन्, केही बाँधेको कुरा छ, हात बाँधे।
तपाईँ नागरिकको नजरबाट बोल्दै हुनुहुन्छ कि तपाईँ पोलिटिकल पार्टीको एउटा क्याडरको रूपमा बोल्दै हुनुहुन्छ?
तपाईँ गएर चाहिँ हेर्नुहोस् न, धनगढीको बजारमा चाहिँ पुरा सडक चाहिँ हामी बनाउँदैछौँ।
प्रदेश सरकारको बजेटले चाहिँ बनाउँदैछु, गल्ली गल्ली चाहिँ आज पुरा पिच हुँदैछ। हेर्नुहोस् न त्यहाँ गएर 4 लेन 6 लेन त्यो बिच बजारको चाहिँ सडकहरू चाहिँ कसले बनाएको।
हाम्रो जस्तो देश 1400 किलोमिटर रहेको यो देश, सुन्नुहोस् मेरो कुरा, 1400 किलोमिटरको यो बोर्डर जोडिएको विषय, यति सानो देश, सीमित पब्लिक भएको स्रोत साधन भएको देशमा सङ्घीयता धान्न सक्छौँ हामी?
एउटा उदाहरण पहाडमा हेर्नुहोस्, मैले यहाँसँग निवेदन नधान्न सक्ने भए पहिले बनायौँ किन? पहिले राजाको राजतन्त्रका कालमा भएका
विकास क्षेत्रहरू।
उहाँका मान्छेहरूको चाहिँ सङ्ख्या गर्नुहोस् र अहिले हाम्रो पुरा यो सङ्घीय स्टेटहरू र चाहिँ सबै तिनै तहमा जनसङ्ख्या आज चाहिँ भएका लिडर्सहरूलाई गर्नुहोस्, त्यसमा कसँग बढी थिए पहिले त्यो कम्पेरिटिभली हेर्नुहोस्। आज विकासका संरचनाहरूमा चाहिँ पूर्वाधारहरूमा चाहिँ हामीले काम गरिरहेका चिजहरू हेर्नुहोस्।
मेरो प्रश्न धान्न सक्यौँ हामी, सक्छौँ हामी भन्न खोजेँ कि सक्छौँ?
सडक किन नसक्नु, त्यो सक्छौँ, तर चाहिँ त्यसका लागि अलिकति सङ्घले चाहिँ आज पनि विभेदकारी जुन अहिलेसम्म चाहिँ भएको छ त्यसलाई चाहिँ अलिकति सन्तुलितमा ल्याउनुपर्छ। किनभने सङ्घीय र चाहिँ प्रादेशिक रूपमा संयुक्त रूपमा भएका जुन जुन अधिकारका बाँडफाँड छन् त्यसमा चाहिँ अलिकति लिबरल हुनुपर्छ।
प्रदेशलाई काम गर्ने अधिकारै छैन, के गर्छ यसले भन्छन्। मुख्यमन्त्रीलाई भन्दा बढी त सिडिओलाई अधिकार छ। के हो कुरो मैले बुझ्न नबुझ्या हो कि अब के हो?
अब त्यो त यसो हो, हामीले के भन्ने भन्ने भन्दा पनि अधिकार मागेर होइन खोसेर पाइन्छ।
तपाईँ त अब प्र्याक्टिस गर्नुभएको छ, तपाईँलाई थाहा होला बढी।
पहिलो कुरा चाहिँ आफूले अधिकार लिन सक्नुपर्छ। त्यो लिनका लागि चाहिँ हाम्रा प्रयास संयुक्त रूपमा हामीले कलेक्टिभ रूपबाट सबै सातवटै प्रदेशहरूले पनि सँगसँग चाहिँ आफ्ना अधिकारहरूको लागि लबिङ गर्ने कुरा होइन, त्यो लबिङ गर्ने कुरा हो। लबिङ पनि के का लागि हो भने बजेटको सवालमा अनि विकास निर्माणका आयोजनाहरूको चाहिँ वर्गीकरणका सवालमा हामीले अहिले जस्तै 57% वन हामीले जोगाएको छौँ सुदूरपश्चिमले होइन।
ठिक छ, प्रदेशले काम गरोस्। सर, अन्त्यमा समय अत्यन्तै कम छ, एउटा अलिकति कन्ट्रोभर्सियल विषय सोधौँ भन्ने लाग्यो। यो लेखराज भट्टसँग तपाईँ के हो खास कठालो समात्नु भयो तपाईँले? के हो यो मिडियामा बहुत व्यापक भाइरल भयो, किन कठालो समात्नु भयो? त्यो के एग्रेसिभ भइहाल्नु पर्ने? फेरि एक त के छ भने राजेन्द्र रावल भन्ने बित्तिकै एग्रेसिभ हो क्या मान्छे, म चिन्छु क्या तपाईँलाई, च्यापै समाइदिनु भयो घाँटी तपाईँले।
पहिले यो यस्तो हो भने त्यो फेक वार हो। मैले अस्ति सार्वजनिक रूपमै लेखेर चाहिँ पठाइसकेँ।
ए कसले गरे, कसले गरे?
म मेरो नेता, मेरो प्रदेशको इन्चार्ज, पार्टीको सचिव, मेरो आदरणीय मान्छे हो उहाँ। यो कसले चाहिँ यस्ता किसिमका भ्रामक प्रचारहरू छ अरे? किनभने कतै के यो फेक कुराहरू गरेर चाहिँ के हुन सक्छ भनेर चाहिँ कसैलाई चाहिँ लाग्यो होला। म चाहिँ उहाँलाई सम्मान गर्छु। मैले उहाँको कठालो समात्ने त कुरै जाउँ, मेरो झन् फुपाजी हो, उहाँको वाइफ मेरो कुलगुरु घरानाकी महिला हुनुहुन्छ, म त्यस कारण उहाँलाई ढोग्छु, चरण स्पर्श गर्ने मान्छे हो म त होइन।
ए बाहिर के छ भने राजेन्द्र रावलले चाहिँ कठालो समात्यो लेखराज हेडक्वार्टरसम्म पुगेर यो विषय प्रधानमन्त्री क्वार्टरसम्म पुग्यो।
अब त्यो त चलाउँ, त्यो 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 चाहिँ त्यो सब अब त्यो यो बारेमा चाहिँ यो खालि कसैलाई चाहिँ रमाइरहेछन् कतिपय मान्छेहरूलाई रमाउने कुरा हो। मसँग त्यसको कुनै मैले त्यो सोच्न पनि सक्दैन। त लेखराज
त्यो अडियो काण्ड आएको थियो नि प्रदेशको उद्योग मन्त्री के अरे वन मन्त्री होइन, वन मन्त्रीसँग जोडिएको एकजना एमालेकै नेता पूर्व मन्त्री नारद मुनिको पनि नाम जोडिएको थियो भनेर आयो।
वनमन्त्रीको
तपाईँले कारवाही गर्नुपर्छ भने हो
त्यस विषयमा मैले अहिले यहाँ बोल्दिनँ।
कि होइन? यति मात्र भन्नु,
मैले त्यो पनि त्यहाँ भनेको छैन। मैले जहाँ जहाँ भन्नुपर्ने हो त्यो ठाउँमा मैले यो कुराको बारेमा जहाँ कुरा गर्नुपर्छ त्यहाँ।
किनभने तपाईँको पार्टीको नेता जोडिएपछि कारवाही गर्नुपर्छ भनेर तपाईँले स्ट्यान्ड लिएको हो नि, मैले पाएको सूचना,
अनि मैले मेरो के हो भने त्यो काण्डका सवालमा यहाँ चाहिँ काण्ड हो होइन त्यो बारेमा पनि छलफल पछि गरौँला।
मेरो अडियो हो, उहाँले राजीनामा दिइसक्नुभयो, तपाईँको पार्टीको नेता जोडिनु भयो त्यसमा।
तर अब अडियोमा त अडियो मान्छेहरू सुनिहाल्नुहुन्छ।
मैले पनि सुनेको छु
मैले को हो के हो भनेर मैले यहाँ भनिराख्नुपर्ने आवश्यकता छैन। त्यो चाहिँ मैले एउटा चिज हो, मैले मेरो नेता लेखराजजीलाई नै सबभन्दा पहिले त्यो उहाँलाई दिएको हो, बस त्यति भन्दा हुन्छ।
अडियो देखाउनु।
मैले धन्यवाद, Welcome, धन्यवाद।
thank you sir, समय दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।